दर्शकबिन, हामी यतिखेर चाहिँ उदयपुर जिल्लामा छौँ र यहाँ चाहिँ यो घर चाहिँ यतिखेर यहाँ तिनजना नानीहरू चाहिँ बिजोग अवस्थामा छन् र आज हामीले ती नानीहरूको लागि सपिङहरू गर्दैका छौँ र यहाँ बस्ने ठाउँ पनि छैन र यहाँ हामी हेर्छौँ हाम्रो साथीहरू ठाउँ बसिरहनु बिजोग अवस्थामा बसिरहनु भएको छ। ल हाम्रो बहिनी पनि बसिरहनु भएको छ यहाँनिर बिजोग अवस्थामा, त्यहाँ घरमा चाहिँ बस्ने अवस्था छैन। र यहाँ चाहिँ विक्रम, ए विक्रम सुतिरहेको रहेछ। के भयो,
थाक्यो लास्टै।
थाकेकै हो? आज के के भयो त?
अझ नानीहरूको सपिङ गर्दा के गर्दा थाकेर लास्टै गलो मलाई त।
अब घर बन्ने भयो नि त नानीहरूको।
भोलिदेखि अब घर निर्माण हुन्छ कि भनेर सोचेको। अब सहयोगीदाताले धेरैले फोन गर्नुभएको छ। हाम्रो अमेरिकामा बस्नुहुने जिम्बा लामा, सुटनी लामा, उहाँहरूले पनि धेरै यहाँ सिमेन्टीहरू इँटाहरू किनिदिन्छु भनेर भन्नुभएको छ होइन। अरूले पनि भन्नुभएको छ। पक्कै पनि घर त बनाइदिनुपर्छ। म त टेन्सन लाग्यो घर हेरेर होइन। र थाक्यो भनेको धेरै थाक्यो, कुद्दा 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 कुद्दा, कहिले हिँडेर कहिले बाइकमा, बस्ने ठाउँ पनि छैन त्यहाँभित्र त।
सानो घर रहेछ नि त होइन?
धुलै धुलो छ त त्यहाँ, धुलै धुलो छ। अब त्यो नानीहरू भात पकाउँदैछ के गर्दैछन् होइन।
बिचरा।
एकदमै बिजोग अवस्था रहेको छ र थाकेर सुतेको म चाहिँ एकछिन आराम गरेको।
ए सुत्नु भयो,
कति शीतल छ हौ यहाँनिर त, तर शीतल छ।
शीतल छ, मौसम पनि साथ दिएको छ होइन त?
मौसम पनि एकदम साथ दिएको छ यस्तो।
घर पनि यस्तो अवस्था छ। अब धेरैजनाले चाहिँ यहाँ गाउँले पनि त साथ दिँदै हुनुहुन्छ होला नि त स्थानीयहरूले।
स्थानीयहरूले अब चाहिँ श्रमदान गर्ने भन्ने खालको कुराहरू गरिरहेका छन् होइन।
हजुर हजुर।
गऱ्यो भने एकदम राम्रो, हाम्रो मानवताको धर्म नै त्यही हो गर्नु।
यो घरको बजेट चाहिँ अब श्रम अब धेरैजनाले पठाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, कति जतिमा चाहिँ कम्प्लिट होला जस्तो लाग्छ?
साधारण बनाउँदा चाहिँ 3.5 लाख जस्तोमा चाहिँ बन्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ हो। अब हेर्दै लैजाउँ।
के ए टोइलेट बाथरुमबाट 4 लाख?
टोइलेट बाथरुमसँग 4 लाख 4.5 लाख जति पुग्छ होला।
ए ए ए अब के कहिलेदेखि सुरु गर्ने त?
अब यो त तत्काल नै हो यो त, अनि बिजोगै छ अनि यस्तो बिजोग छ नि तत्काल भोलिदेखि नै हामीले चाहिँ सुरु गर्ने भनेर आफू पनि खट्ने क्या, हामी पनि
ए आफै खट्ने, आफै खटेपछि अलिक कम पनि होला नि त होइन?
आफै खट्ने हो, किनकि कम पनि हुन्छ होइन। अनि यसमा अब किनकि आफ्नो लाइफ आँखाले देखि देखि यस्तो बिजोग देखि देखि कसरी सहयोग नगर्नु, आफूले नै सोचेर होइन भक्कानेर आउँछ, आँसु झरेर आउँछ होइन। अब अलिक उमेर गएको भए त होइन, अलिक चाहिँ भन्ने मतलब उमेर पाएको भए त होइन, यसो कतैतिर लगेर चाहिँ राख्दा हुन्थ्यो होइन, आश्रमतिर कोही नभएको खण्डमा होइन। अब यिनीहरूको त अब भविष्य डल्लै छ बनाउनु पर्ने, जिन्दगी जिउनु बाँकी छ, पढ्नु बाँकी छ, अझै कति गर्नुपर्ने छ। यत्रो यत्रो नानीलाई छोडेर जानु भनेको जतिको पाप केही पनि होइन। उहाँको आमाले हेरिराख्नु भएको छ भने पनि आमालाई म यहीँबाट भन्न चाहन्छु, के पाप गर्नुभएको यो नानीहरूले जिन्दगीमा? यी नानीहरूले चाहिँ के त्यस्तो काम बिगारेको थियो र गरेको भन्ने यहाँका बुद्धिजीवी सम्पूर्ण नानीहरूले पनि खुलाएको छ। र कसरी बित्यो, आत्महत्या हो, हत्या हो या कालगतिले हो, त्यो हामीलाई थाहा भएन होइन, सुन्नुमा आएको कुरा भनेको। तर आमाको चाहिँ धेरै गल्ती छ क्या, यसरी यी सानो सानो बच्चाहरूलाई छोडेर जानु भनेको कतिसम्मको पाप होला। सबैकै आँसु झर्छ यो कुरा सुनेर। हेर्नुहोस्, यी नानीहरूलाई कहिलेको कुन पापले चाहिँ कुन के पाप गरेको थियो होला र यत्रो भर्खर जन्मेको नानी, भर्खर भन्नाले अब त्यही 3-4 वर्षको, 8 वर्षको, 14 वर्षको नानीहरूले होइन, यिनीहरू त अझै नाबालकै छ। यस्तो नानीहरूलाई यसो छोडेर जानु भनेको अब हेर्नु, यो 14 वर्षको दिदीले चाहिँ आफै काम गरेर स्कुल छोडी छोडी हप्तामा 2 चोटि जाने अनि काम गर्ने, नगरी पनि भएन नि त, के खान्छ त होइन।
अरू भन्दै त दुईवटा नानीलाई जन्म मात्र दियो, अहिले आमाको भूमिका त त्यही दिदीले गर्दैछ होइन, 14 वर्ष।
त्यही दिदीले बाउको भूमिका पनि आमाको भूमिका पनि त्यही 14 वर्षीय दिदीले गरेको छ। तर कति बुझ्ने कति बुझ्ने, हामीले भिडियो उठाएको थियौँ नि होइन, समीर र सनमको भिडियो उठाएको थियौँ नि, कति बुझ्ने, त्यो एउटा संस्कार थियो उनीहरूलाई बुझाउने। तर यहाँ नानीहरूको कुरा सुन्दाखेरि खोइ कसरी प्रकट भयो क्या उहाँहरूको संस्कार चाहिँ नानीहरूलाई चाहिँ क्या। अब आमा पनि कुरा सुन्दा आमा पनि जाँड खाने रक्सी खाने, बाउ पनि जाँड रक्सी खाएर बित्यो, आमा पनि त्यस्तो होइन। जाँड रक्सीले त मान्छेलाई त राम्रो हुँदैन होइन, त्यो अशिक्षाको कारणले पनि उनीहरूको मृत्यु भयो। तर नानीहरूलाई ज्ञानी बनाउने चाहिँ उपरवाला हो, आफै बुझ्यो क्या नानीहरूले, कसरी बुझ्यो। यति राम्रो बोल्ने ती जेठी छोरी, ती सानो अब छोरो त खासै बोल्दैन होइन, त्यो सानो नानी सानो छोरी पनि त्यति मिठो बोल्ने, ती 14 वर्षीय नानी पनि कस्तो बुझाकी नानी। अब हेर्नु त आमा त गयो अर्कैसँग भनेर उहाँले आरोप लगाउनु भएको छ, तर अर्कोसँग गएको हो होइन हामीलाई त थाहा छैन, नानीहरूको भनाइअनुसार, छिमेकीको भनाइअनुसार होइन। तर उतापट्टि पनि नानी भयो भने भन्दाखेरि सोद्धाखेरि यस्तो भावेल भएँ कि भावुक भएँ कि ती आङ झिरिङ्गै बनाइदियो।
आङ जिरिङ्ग बनाइदियो होइन अघि नानीले बोल्दा बोल्दै,
ती नानीहरूलाई पनि अर्कैसँग गए पनि, अर्कै नानी पैदा गरे पनि, बच्चा जन्मे पनि त्यो नानीलाई चाहिँ हामी यस्तो छोडेर नजानु। कस्तो आँखैबाट तिरिक्कै आँसु आयो मलाई। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले त्यो भिडियो हामीले निर्माण गरिसकेको छौँ, केही दिनपछि आग्रह पनि गर्छौँ।
त्यो गएर हेर्नु होला भन्ने आग्रह पनि गर्छौँ होइन।
त्यो भिडियोमा भन्नुभएको छ। पक्कै पनि यो जो कसैको पनि आँसु झर्छ, किनकि यो मार्मिक कुरा छ। यसमा कति बुझ्ने क्या, छोरी चाहिँ कति बुझ्ने। र यस्तै छ यहाँ उयो हेर्नु, हाम्रो टिम यता त्यस्तै छ, उता त्यस्तै छ अँध्यारोमा होइन। यसरी नै हामी बसिरहेको छौँ, किनकि थकै पनि लाग्यो नि त हो। आज हिँड्नु पनि, अनि हिँडेर गयौँ ग्यास भएको ठाउँमा भाँडाकुँडा किन्नका लागि, अनि खाटको लागि हिँडेर गयौँ होइन, खटियाको लागि, अनि किचन ऱ्याक हाम्रो श्याम सरले चाहिँ दिनुभयो उहाँहरूलाई होइन, त्यो बोकेर ल्यायौँ। थाक्यो पनि हिँड्दा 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 फेरि हामी यस्तो हो कि कहिले पनि हाम्रो चाहिँ रेस्ट हुँदैन होइन, कहिले पनि आराम हुँदैन क्या हाम्रो। हिँडेको हिँडेकै जहिले यस्तै यस्तै सनम र समीरको प्युठानदेखि के अरे लमजुङ बेसीदेखि लिएर लमजुङ बेसीको नि माथि त्यो शिखरमा एउटा हिमालको छेउमा उहाँहरूको जुन बुवाको जन्मस्थल त्यहाँ पुगेर लमजुङ बेसी र पोखराबाट लगत्तै आएर इलाम होइन, आमा मामाली घरमा, त्यहाँबाट लगत्तै फेरि यहाँ हेर्नु त अब यस्तो घटना सुनिसकेपछि, यस्तो कुरा सुनिसकेपछि कसको मन रुँदैन र अनि नआउनु र उनीहरूले बोलाउँदा
लमजुङ। हामीले अपेक्षा गरे भन्दा फरक यहाँ निक्ल्यो नि होइन बिचरा।
धेरै फरक अहिले भनेको, किनकि सनम र समीर भनेको जन्म दिने आमा मृत्यु भयो उहाँको पनि होइन, अनि हाम्रो के अरे उहाँको बुवाले पनि अब बिछोडियो बुवासँग, बिछोडिए तापनि उहाँहरूको चाहिँ एउटा सिकाउने, अर्थी उपदेश दिने होइन, ज्ञान दिने, बुद्धि दिने, कर्म दिने मान्छे भेटियो भने।
त्यस कर्म दिने मान्छे भेटाउनु भयो।
तर यहाँ चाहिँ यिनी नानीहरूको तिनजना बच्चाहरूको चाहिँ कर्म दिने मान्छे नै भेटाइएन क्या, बिजोग अवस्थामा भेटाइयो क्या। चामल पनि राहत दिएको रहेछ, ती चामल उसिनेर खाने अब होइन, अब मासु खाने त कुरै नगरौँ, तपाईँको सब्जी खाने पैसा छैन, मसला किन्ने पैसा छैन, बिजोग।
त्यही त घरको बिजोग पनि कस्तो होइन।
अनि यो के अरे मासु खानु पाएको छैन भनेर हामीले दुईचोटि मासु हिजो र आज मासु खुवायौँ होइन। र फेरि हिजो कस्तो भयो भने मासु खाने भन्दाखेरि कति हजार रुपियाँ दिइपठाएको हामीले होइन, थोरै मासु लिएछ, लिएर आउनु 1000 रुपियाँको, जस टमाटर पनि धेरै ल्याउनु, प्याज पनि धेरै ल्याउनु होइन, मसला ससला लिएर धेरै ल्याउनु भनेको डराएछ क्या नानीहरू बिचरा डराएछ होइन। कस्तो ज्ञानीहरू, फेरि अर्काको पैसा चलाउनु भनेको एकदमै डराउने रहेछ। उनीहरूले त प्याज पनि 3टा कि 4वटा, टमाटर पनि 3टा कि 4वटा, अनि बेसार ल्याउँदै ल्याएन रहेछन् होइन, तेल चाहिँ एक पोका ल्याएछ, मासु पनि थोरै, जे होस् 490को चाहिँ सपिङ गरेर आएछ, 1000 रुपियाँ 480 चाहिँ
त्यतिमा 400 510 चाहिँ फिर्ता।
510 चाहिँ फिर्ता लिएर आएको थियो। अनि
बिचरा केही नजान्नेहरू रहेछ होइन, डराउने।
डराउने रहेछ क्या। अनि त्यही सम्झेर पनि, तर हामी एउटा भिडियो उठान गर्दा पनि जहिले पनि उठाउँदाखेरि हाम्रो तिनजुरे टिमले चाहिँ जानेर बुझेर मात्रै उठाउँछौँ क्या। कस्तो भने अब धेरै छ नि त यहाँ ठगहरू, बिरामीहरू, पीडितहरू,
पछिल्लो समय बिर्ख बहादुरले ठगे जस्तो धेरै छ नि त।
धेरै ठगहरू छन् र त्यस्तो ठगबाट चाहिँ सचेत हुनुहोला भन्ने पनि जानकारी गराउँछु म सहयोगीदाताहरूलाई होइन। हामी चाहिँ कस्तो भने पहिला निहाल्छौँ, हामी बुझ्छौँ कस्तो के हो, साँचो हो होइन होइन। अब हरेक क्यान्सरहरू भएको हुन्छ, मृगौला फेलहरू भएको हुन्छ, तिनीहरूको पनि त हामी त्यहाँनिर डक्टरी रिपोर्टहरू हेर्छौँ होइन, रिपोर्ट हो कि होइन, तयार छ कि छैन, साँचो हो होइन, त्यो हेरेर अनि यी नानीको गाउँ छिमेकमा सबैसँग बुझेर होइन, अनि घरमा आएर लाइभ हेरेर चाहिँ हामी निर्णय गर्छौँ होइन, सहयोग गर्ने नगर्ने भन्ने विषयमा हामी चाहिँ कुरा गर्छौँ। किनकि हामीले फोनमा मात्रै गरेर भएन, फोनमा मात्रै होइन, हामी गएर चाहिँ लाइभ गएर चाहिँ हेर्नुपर्ने हुन्छ क्या, त्यहाँ ठाउँमा कस्तो घटना घटिरहेको छ होइन।
एकछिन है,
कति मिनट भयो?
ल ठिक छ विक्रमजी, अब तपाईँ लगायत हाम्रो टिमले निकै नै कामहरू गरिरहेका छौँ। हामी एप्रिसिएट, एकदम राम्रो काम भइरहेछ। अब यहाँ बच्चाहरूको लागि धेरै काम भइरहेछ। हामी अन्तिममा छौँ होइन, हामी सधैँ नै बोलिरहेका छौँ, अब धेरैजनालाई अपिल गरिरहेका छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ यो विशेष भिडियोबाट?
यो विशेष भिडियोबाट चाहिँ म सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई मै हात जोड्छु क्या, यसरी हात धन्यवाद नमस्कार गर्छु र उहाँहरूलाई सहयोगको लागि हात जोड्छु, किनकि यी नानीहरूको घर बनाइदिनु पाए र उहाँहरूको अलिकति स्कुल पढ्ने ब्याङ्क ब्यालेन्स होइन भइदियो भने त्यही हुन्छ क्या उनीहरूको बाटो।
त्यो दिदीले हुर्काउँछ दुईटा भाइहरूलाई होइन, भाइ बहिनीलाई।
हुर्काउँछ एकदमै ज्ञानी, एकदमै बुझ्ने, अस्ति समीर जतिकै बुझ्ने, समीर पनि बुझ्ने थियो नि त, त्यो त उनीहरूलाई अर्थी उपदेश दिने मान्छे थियो होइन, सिकाउने मान्छे थियो, तर त यिनीहरूको त
कति मजाको यो नानीलाई त व्यवहार यो उसले नै परिस्थितिले नै बनायो होइन।
परिस्थितिले नै सिकायो क्या यिनीहरूलाई। र यी नानीले जेठीले चाहिँ गर्न सक्छन्, गर्नु सक्छ, यसको हिम्मत छ। अब अहिलेको समयमा त अब चामल नहुँदाखेरि अर्काको चाहिँ खेतमा गएर धान रोपेर 1000 रुपियाँ कमाएर 500 कमाएर आएर रेखदेख गर्ने, खुवाउने पियाउने, स्कुल पठाउने, स्कुल छोडी छोडी आफू हप्तामा 2 दिन स्कुल गएर पनि त्यस्तो गर्ने नानीले पक्कै पनि गर्न सक्छ, तर बाटो चाहिँ खुलाइदिनु पर्ने हुन्छ हामीले होइन।
भाइ बहिनीलाई होइन।
र हामी एउटा माध्यम मात्रै हो होइन। सहयोगी दाताले पक्कै पनि देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी दाताले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु, किनकि यस्तै यस्तैलाई चाहिँ सहयोग गर्नुपर्ने हो असली पीडितलाई भन्न चाहन्छु। म धन्यवाद पनि दिन चाहन्छु, जति पनि सहयोग गर्नुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अझै पनि गर्नुहुनेलाई पनि म धेरै आश गर्छु क्या यी नानीहरूको लागि।
पक्कै पनि दर्शक पनि यतिखेर हामीसँग जोडिनु भएको थियो विक्रम लिम्बू इटरी न्युजबाट र हाम्रो यहाँनिर बहिनी हुनुहुन्छ, एकदम थकान महसुस गरिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ।
उहाँको पनि अलिकति दिनु न।
र एकजना हाम्रो उता खेमदेवान चाहिँ एकदम हाँसेर साथीसँग बोल्दै हुनुहुन्छ। नमस्ते बहिनी, नमस्ते।
नमस्ते दाजु।
स्पेसल के छ आज, कति गल्यो?
केही छैन, गलेर बिहोस। अब भिडियो खिच्दा खिच्दा बिहोस हुन आँटेको अवस्था दाजु। भिडियो खिच्दा खिच्दै बिहोस हुन्छु होला।
ल ल बहिनीको नजरमा चाहिँ के लाग्छ अब, विशेष गरेर यहाँ जो हाम्रो नानी थियो अनु,
हजुर हजुर हजुर, मैले चाहिँ लिनुपर्ने। हजुर हजुर दाजु, भन्नुहोस्, प्रश्न गर्नुहोस् न।
अनु चाहिँ कस्तो लाग्छ त, कस्तो लाग्छ?
होइन, मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ, किनभने उहाँ बहिनीहरू जस्तो पीडितलाई चाहिँ मैले पनि भिडियो खिचेर मार्फत भिडियो खिचिदिरहेको छु नि त उनीहरूको। अनि त्यसैले खुसी लागिरहेछ मलाई एकदम, आफू गलेर भए पनि होइन। हिजोदेखि आज कन्टिन्यू छौँ नि त हामी त, एकदम धेरै गलिरहेको छौँ। र बहिनीहरूको लागि चाहिँ केही आशा होइन, केही आशा लिएर आएको थियौँ। अब हुँदैछ कुराहरू, अब
जो अपेक्षा लिएर आएको त्यो हुनु खोज्दैछ होइन।
एकदम एकदम बहिनीहरूको लागि चाहिँ एकदम राम्रो हुँदैछ।
ठिक छ, हाम्रो दाताहरूलाई के भन्नुहुन्छ?
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले उहाँ बहिनीहरूलाई सहयोग गर्नु भएर एकदम धेरै पुण्यको काम कमाउनु भएको छ। यस्तै दुखी पीडितलाई नै सहयोग गर्नुपर्छ। हजुरहरूले एकदम राम्रो ठाउँमा सहयोग गर्नुभयो होइन, खेरो जाँदैन।
खेर जाँदैन होइन,
र अब के भन्छ, सहयोग पैसा नभई उयोले भन्छ नि, हजुरहरूले धनले सहयोग नगरे पनि भिडियो सेयर गरेर हेरेर सहयोग गरिदिनु होला, अब मनकारी दर्शकसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु।
अलिकति भए पनि
गले पनि खुसी छु।
पक्कै पनि दर्शकबिन हामी यतिखेर एक्साइटेड छौँ। यतिखेर जो तिनजना बच्चा बिजोग अवस्थामा छ त्यो बच्चाहरूको चाहिँ अब घर बन्ने सुरु भइसकेको छ र हामीले यतिखेर दिउँसोभरि सपिङ गरेर चाहिँ यतिखेर सबै टिमहरू गलेका छौँ र पनि पर्खिरहेका छौँ। अब नानीले भात तिन पकाउँछिन्, त्यस पछाडि अब खाट पनि आउँदैछ र खाट पनि हामी यहाँनिर राखेर जान्छौँ र भोलिदेखि यहाँनिर स्टार्ट हुनेछ र हामीसँगै रहनुहोला। भिडियो हामी तपाईँहरूलाई दिइराख्नेछौँ, अपडेट दिइराख्नेछौँ, भिडियो हामीसँगै रहनुहोला।
बसिरहेको थियौँ। रुङ्नु है त्यहाँ अहिले त्यो फेरि च्वाचेको मासु। ए को छ गयो? ए लु बस्नु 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 सबै। ल आउनु त आउनु, हामी खाट लिएर आउँ। त्यहाँ हाम्रो झोलाहरू छ होला। आइ आइ आइ, आज निकै गलियो हो। र हामी चाहिँ जुन अनु बहिनीको घर बनाउने हामी चाहिँ योजनामा छौँ र सबैजना सहयोगीदातालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि मलाई चाहिँ पैसा त आइसकेको छैन, तैपनि उहाँहरूले भन्नुभयो चिन्ता नगर्नु भाइ, भोलि र पर्सिसम्म म पैसा लगाइदिन्छु भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै हाम्रो माया दिदी अनि कमला दिदी उहाँहरूको चाहिँ एउटा सबैजना टिम हुनुहुँदो रहेछ। भर्खरै मात्रै मलाई चाहिँ सनम राई दिदीले चाहिँ हङकङबाट कन्ट्याक्ट गर्नुभएको थियो र भाइ चिन्ता नगर्नु।
हामी पनि छौँ भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ खाट आइपुगेको जस्तो छ। कति एउटा मात्रै? ए दुइटै आइपुग्यो? ए ल ल, अनि यो खाट त अट्दैन होला त हौ। अनि
मिलाएर छिराउनु पर्छ।
यो बाइकलाई अलिकति सार्नुपर्छ होला हौ।
ए हुन्छ,
लु त्यो बाइक अलिक सारौँ कि माथि, निकै माथि पो लानुपर्छ है, भाइहरूलाई अलिकति दुःख हुन्छ होला है।
सहयोग गर्छ नि भाइहरू।
केही त है, ठिकै छ। अब कहिलेकाहीँ यसो सामाजिक कामहरू पनि गर्नुपर्छ हो। लु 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 लु, लिएर जानु, लिएर जानु थोरै। ल ओइ नानी, गाडीले हान्छ यता हौ।
मलाई यो होइन
यता आउनु न भाइहरू पनि अलिअलि हातै मालो गर्दै माथि है।
लु हाते मालो गरौँ सबैजनाले। ल ल, यो त्यो कति यो पनि बोकौँ।
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, दाइले पनि गर्नुहुन्छ।
ल ल, आउनु त यता आउनु त, एउटा हातले त।
त्यता दुईजना
ल लु लु लु, म पो खाली भएछु त।
होइन, त्यो ठिक छ। त्यो
ओइ नानी हट, तिमी हट, तिमीले डिस्टर्ब गऱ्यो बरु।
मान्छे छोडा सानो
सानो मान्छे छोड छोड छोड। लु जाउँ जाउँ जाउँ। ल हो ल, हाम्रो अनु बहिनीको घरमा फलामको खाट पनि आइसकेको देखाउन चाहन्छौँ। र हाम्रो यो बनाइदिनु हुने चाहिँ के श्रेष्ठ पो भन्दै हुनुहुन्थ्यो,
निरकुमार
निरकुमार श्रेष्ठ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभयो फलामको दाम मात्रै लिन्छु म, अनि के अरे जुन बनाउने लाग्ने चार्ज हुन्छ होइन, त्यो मेहनतको चार्ज चाहिँ म लिँदिनँ भनेर पनि भन्नुभएको थियो।
माथि माथि माथिलो घर,
माथि अझै माथिल्लो घर हो, माथिल्लो चाहिँ हो, अलिकति त्यहाँ अप्ठ्यारो छ। ल ल, त्यहाँ ढुङ्गाहरू पनि छ। भाइहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ मैले चाहिँ। र यसरी चाहिँ फेरि बोल्दै हिँड्छ, अब कहाँ बोक्नु चाहिँ बोक्दैन भन्नु होला नि फेरि, तर केही छैन, उहाँहरूले बोकिराख्नु भएको छ, धन्यवाद छ।
त्यो भित्र पनि लगाउन पालै पालो सघाउन है।
ल ठिक छ। भित्र कसरी पो लगाउन सकिन्छ?
अब त्यहाँ जाउँ त छड्के बनाएर दुई दुईजना ती तिनजनाले हालौँ बरु।
ओहो कसरी
ल कान्छा हो त्यसरी छड्के पारेर
छिर्छ त? ल हो,
पहिले खुट्टा छिराउ न भाइ।
यो खुट्टा
ल ल ल ल ल लु त लु छिर्यो।
बिस्तारै छिराम पर्छ।
हौ
उल्टो भयो कि दाइ?
होइन गयो, गइसक्यो त, गइसक्यो।
गइसक्यो गइसक्यो। ल यसलाई चाहिँ सिधै भित्र यता ठोकिन्छ, यता पछाडि। हौ नानीहरू खै हट त नानीहरू।
छोडिदिनु।
ल ल हो यहाँ यहाँ ल हौ, त्यहाँदेखि भित्र छिर्छ।
अलिक उता यो छिराउँ पहिला।
लु त लु।
ए सरी सरी, ठिक छ ठिक।
ए हे ल, यहाँ चुवाचेको मासु बनाउँदै रहेछ अनु बहिनी। लु बहिनी त्यो छोप्नै अहिले यो गाडागुडुङ गर्दा त्यो माटो झर्छ त्यहाँ।
ल
अँ हुन्छ, त्यस्तै हुन्छ। ल ल, त्यहाँ चामल पनि छ है, त्यो चामल।
मिलाउँ ल यसलाई चाहिँ
दुईटा खाट छ होइन?
ए बरु यस्तो यस्तो राखिदिनु हो, हो त्यस्तो, हो त्यस्तो राखिदिनु।
अर्कोलाई
अर्कोलाई यता यहीँ यहीँ यसो तेर्सो तेर्सो बनाइदिँदा हुँदैन यहीँ?
अटाउँछ हेर्नु त,
दुईटा खाट छ होइन?
अँ दुइटा छ,
अनि उता
अलिक अटाउँदैन होला कि सर?
अटाउँदैन नि
यहीँ
यहाँ त दुइटा अट्दैन नि।
यहाँ, अट्दैन दुइटा, अट्दैन अट्दैन, यहाँ अट्दैन।
यसरी हाल्दा अट्दैन
झुल त एउटा छ त खाट दुई।
अह अट्दैन अट्दैन। यसो होइन, यहीँ यहीँ राखौँ सर, यहाँ यहाँ यहाँनिर यसो राखौँ।
हो। ठिकै छ, त्यसलाई मिलाउँदा अलिकति
हजुर कसरी अट्दैन अट्दैन, बरु यसो गरौँ न, त्यो उनीहरू खै के अँ
चामल, यो चामल नभए चाहिँ यसरी अट्थ्यो कि चामल मुनि हालिदिने हो कि
खै
चामल यता साइड लाउनु न त।
कता
होइन? यस्तै गरौँ, चामल साइड लाएर अट्छ।
हो? अनि दुइटै खाट यहाँभित्र हाल्नु।
आजलाई त्यो गरौँ, भोलि त अब फेरि हामीले निकाल्नै परिहाल्छ।
अँ भोलि त निकाल्नु परिहाल्छ।
भोलि निकाल्नु परिहाल्छ
लु सर यो चामल सारौँ न त हौ,
कि सर? ऊ गरौँ सर,
होइन,
कसो गरौँ?
एउटा बाहिरै राखिदिउँ
अँ
एउटा बाहिर राखौँ, यहाँ सुतिहाल्छ, एउटा बाहिर।
आज, यहाँ सुतिहाल्छ, भोलि घर बनाएपछि मात्र हालिदिउँ
भोलि त आथि यो यो भोलि
सही कुरा, सही
है।
भत्काउनै पर्छ यो होइन?
भत्काउनै पर्छ।
घर बनाएपछि मात्र हालिदिउँ, आज तिनैजना यहीँ भइहाल्छ।
ए अट्छौ तिमीहरू, अट्छौ?
अट्छ अट्छ, तिनजना अटिहाल्छ।
हँ अट्छ?
ल आज यहाँ सुत्ने, त्यो बाहिर राख्ने अर्को खाट है, अनि घर बनाएपछि मिलाएर राखिदिने हामी है।
ए लु भइगयो त, लु भइगयो। त्यो झुल चाहिँ टाङ्नु है, फेरि मच्छरले टोक्छ। ल
ल
भोलि निकाल्नु परिहाल्छ त।
ल लु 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 लु, अब यसै गरौँ ल। चुवा चाहिँ यहाँ हेरौँ न, चुवा चाहिँ यहाँ यहाँ यहाँ।
हाम्रो भाइहरू खाट ल्याउने भाइहरूलाई पनि, ट्र्याक्टरमा आउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ए ए चुवा चाहिँ खै अरे खुल्दैन त हौ।
डढ्यो के हो?
यी आमामामामा।
ए डढ्छ, त्यो चलाउनु चलाउनु
लु कहाँको अनु बहिनी?
चलाउ अनु चलाउ,
चलाउनु।
ल ल, हाम्रो चाहिँ जुन ट्र्याक्टरबाट ल्याउनु हुने भाइहरूलाई पनि धन्यवाद। ल भाइहरू धन्यवाद। यो ल म यतापट्टि बोकेँ।
अलिकति यता बोकेर
ल आमामा भारी पो रहेछ त हौ।
हामी नै बस्न पो हुने भयो त।
हो त हो त। ल
त्यहाँबाट झाडु ल्याउ त, यो बढार्नुपर्छ यहाँ उता
यति होइन, यहाँ राखौँ यसमै।
होइन,
यहाँ सम्म थियो।
ए हो, ल ल ल ल ल,
ठिक ठिक, त्यो सम्ममा लगाउँ।
यहाँ हामी बस्नुहुन्छ।
हुन्छ हुन्छ, ल भइगयो त नि। ला ए ल भइगयो भइगयो,
कुचा ल्याउ त। Thank you.
यहाँ चाहिँ सम्म छ।
मैले
लु भइगयो भइगयो।
अब यहाँ बस्नु भयो नि त।
ल हाम्रो निरकुमार होइन उहाँको नाम, निरकुमार श्रेष्ठजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ।
हजुर
उहाँको क्युआर मागिदिनुहोस् ल सर। अहिले अब क्यास छैन भाइहरूलाई, नत्र भाइहरूले यहीँ क्यास दिएर पठाउ हो।
भोलि गर्दा हुन्छ, मैले भनिदिइरहेको छु भोलि।
ए ल ल ल, ए ओहो हो ल, ए टाउको ठोकिन्छ है ल।
धन्यवाद। दह्रो बनाएर छ नि त खाट त।
ए बब्बाल छ ल, स्याप्प बस्ने, ए मजा।
ह्याप्पी छ ल, डसना पनि यहाँ स्याप्प बस्ने रहेछ होइन। ल
ल ल भयो, ल ल भाइहरूलाई धन्यवाद ल। ल नानीहरूको लागि सहयोग गरिदिनु भयो। आइआयो मेरो त
कान्छी आउन किन त्यहाँ बसेको?
ए ऊ नयाँ खाटमा त बसी पो हाली त।
हुन्छ, बस्दा भइहाल्छ।
के
कान्छी त बसिसक्यो त नयाँ खाटमा। ल पोच पनि दिएको छ त है।
गीत कसले बजाएको?
फेरि पोच अहिलेको यस्तो पोच खै। खुसी हो नि, खुसी हो। ल खुसी ल
ल ल हुन्छ हुन्छ, हस् क्युआर माग्नु ल उहाँलाई ल।
हुन्छ।